नमस्कार, स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टामा देशभर घटेका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नेकपा माओवादी केन्द्रले 29औं जनयुद्ध दिवस मनाएको छ। मंगलबार राजधानीको प्रज्ञा भवनमा आयोजित विधान अधिवेशन अघि माओवादीले जनयुद्ध दिवस मनाएको हो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले 29वटा मैनबत्ती बालेका थिए भने जनयुद्धका मृतक र बेपत्ताहरूको सम्झनामा मौन धारण गरेका थिए। 2052 साल फागुन 1 देखि माओवादीले सुरु गरेको सशस्त्र जनयुद्ध 10 वर्षसम्म चलेको थियो। फागुन 1लाई माओवादीले जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। यो दिन सरकारले सार्वजनिक बिदा दिने निर्णय समेत गरे पनि सर्वोच्च अदालतले भने उल्टाइदिएको थियो। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेतृत्वमा बसिराख्ने लोभ नभएको बताउनु भएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा भवनमा मंगलबार भएको प्रथम विधान सम्मेलनमा बोल्दै उहाँले जनयुद्धका सहयात्रीहरू तथ्य र तर्कसहित आए, आफू नेतृत्वमा बसिराख्न पनि लोभ नभएको बताउनु भएको हो। जनयुद्धका सहयात्रीहरू एकै ठाउँमा आउन अब ढिला गर्न नहुने बताउनुभयो। उहाँले त्यसका लागि कहाँ कमजोरी भयो ती सबैको समीक्षा गर्न आफू तयार रहेको उल्लेख गर्नुभएको छ। परिवर्तन र प्राप्त उपलब्धिको रक्षाका लागि मात्रै नभई क्रान्तिकारीहरू एक ठाउँमा आउँदा समाजवादी जनक्रान्तिको लहर समेत सिर्जना हुने उहाँले बताउनुभयो। उहाँले जनयुद्धका सहयात्रीहरू एक हुने उत्तम समय यही भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानका लागि नीतिगत उपाय र योजना नामक अध्ययन प्रतिवेदन सरकारलाई बुझाएको छ। मंगलबार सभापति रवि लामिछाने सहितको रासोपाको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटी बुझाएको प्रतिवेदनले सहकारी क्षेत्रको समस्या तत्काल सम्बोधन गर्न सरकारले मुख्य 10वटा विषयमा हस्तक्षेप गर्नुपर्ने रासोपाले बताएको छ। खास गरी सहकारी र लघुवित्तमा पछिल्लो समय संस्थागत विचलन आएको, सञ्चालकहरू मन लाग्दै चलेको र ऐन नियम कार्यविधि अनुरूप बचत तथा कर्जा परिचालन नहुँदा समस्या आएको भन्दै रासोपाले नियामकीय हस्तक्षेप गर्न सरकारलाई आग्रह गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित मानवाधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मर्नुपर्ने भन्ने प्रश्न पनि गर्नुभयो। उहाँले पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्र भएको स्पष्ट हुने बताउनुभयो। उहाँले राज्य जोगाउने नाममा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको बताउनुभयो। ओलीले सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मार्नुपर्ने र भन्दै प्रश्न गर्नुभयो। उहाँले 17,000 मानिस मारेर दिवस मनाउनु अचम्मको विषय भएको बताउनुभयो। जनताले आवाज राख्न र सङ्गठित हुन पाउने अधिकार सो बेलामा पनि रहेको भन्दै जनयुद्धको औचित्य नरहेको जिकिर गर्नुभयो। हिंसा किन गरेको थियो भन्ने कुरा हालसम्म पनि पुष्टि गर्न नसकेको ओलीले बताउनुभयो। युद्धका पीडितहरूले हालसम्म पनि न्याय नपाउनु दुःखद भएको बताउनुभयो। अध्यक्ष ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून 18 वर्षसम्म नटङ्गिनु विडम्बना भएको बताउनुभयो। हिंसा मचाउनेहरू सरकारमा पुगेर शासक भइसक्दा समेत पीडितलाई पीडामै राख्नु कतिसम्मको न्यायसङ्गत हो भन्ने प्रश्न गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी काम हर हालतमा पूरा गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई मंगलबार सम्बोधन गर्ने क्रममा श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नका लागि संसदमा विचाराधीन विधेयक सहमतिमा नै पारित गरेर संक्रमणकालीन बाँकी काम सम्पन्न गर्नुपर्ने बताउनु भएको हो। श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नका लागि पार्टीले राष्ट्रलाई घात नहुने गरी सम्झौता गर्नुपर्ने पनि तयार हुनुपर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले अब मुलुक पार्टीको कार्यभार जनमुखी समृद्धिको रहेको पनि बताउनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले रेडियोहरूलाई नवीकरण र रोयल्टी जरिवाना बापतको रकम छुट दिने बताउनु भएको छ। विश्व रेडियो दिवसका अवसरमा सामुदायिक रेडियो प्रसारण संघ अकुराबले मंगलबार ललितपुरमा गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले जरिवाना रकम छुट गर्न पहल भइरहेको बताउनुभयो। ऐनका अनुसार रोयल्टी जरिवाना बापतको रकम छुट दिने विषयमा पनि पहल हुनेछ। उहाँले मन्त्री परिषदमा उक्त विषय आएमा पारित गर्न आफूले पहल गर्ने पनि बताउनुभयो। उहाँले अर्थतन्त्रमा सुधारका संकेत देखिएको उल्लेख गर्नुभयो।
दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले पहिलो वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवको अवसरमा महाअभियानले काठमाडौँको भृकुटी मण्डपमा सभा आयोजना गरेको थियो। सभामा सहभागीहरू र्याली सहितको भृकुटी मण्डपमा पुगेर भेला भएका थिए। उनीहरूले राष्ट्रिय झण्डा बोकेका थिए। र्यालीमा सहभागी केही महिलाहरूले ठूला झोला र बोरा बोकेका थिए। दुर्गा प्रसाई भने सेतो कारमा चढेर र्यालीमा सहभागीहरूलाई हात हलाइरहेका थिए। उनले मञ्चमा परेवा उडाएर र बत्ती बालेर कार्यक्रम उद्घाटन गरेका थिए। यसअघि दुर्गा प्रसाईले राजतन्त्र फर्काउने, हिन्दू राज्य पुनर्स्थापना गर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन पनि गरेका थिए। नेपाल सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदराम भुसाल नेपालमा कृषिबाटै समृद्धि सम्भव रहेको बताउनु भएको छ। उहाँले कृषि र पशुपालनमा प्रविधिको प्रयोग आवश्यक भएको बताउँदै कृषिको लागि आवश्यक मल, बिउ, सिंचाई सुविधाको समन्वय भएमा कृषि आर्थिक वृद्धिसँगै प्रगतिको प्रमुख आधार बन्ने बताउनुभयो। हेटौडा उपमहानगरपालिकाका 55औं नगरसभा स्थापना दिवसको अवसरमा मंगलबार हेटौडामा आयोजित कार्यक्रममा उहाँले आयातलाई प्रतिस्थापन गर्ने गरी कृषिको विकास आवश्यक भएको बताउनुभयो। उहाँले यो वर्ष धानमा उत्पादन वृद्धि हुँदा समेत अझै आयात गर्नुपर्ने अवस्था रहेको बताउँदै कृषि र पशुपालन क्षेत्रको विकासका लागि तिनै तहको सरकारबीच समन्वय र सहकार्यमा जोड दिनुभयो। मन्त्री भुसालले पशुपालनको नेपालको राम्रो सम्भावना रहेको बताउँदै भैँसीपालनबाट मासु र दुध दुवै पाउने भएकोले सरकारले यस क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। 6 महिनामा मानव बेचबिखन तथा ओसार पसार मुद्दामा संलग्न 89 जना पक्राउ परेका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्मको अवधिमा मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 89 जना पक्राउ परेका हुन्। पक्राउ परेकामा 67 जना पुरुष र 22 जना महिला रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। सोही अवधिमा 79वटा मुद्दा दर्ता भइसकेको छ। उहाँका अनुसार 6 महिनाको अवधिमा 149 जनालाई मानव बेचबिखनको आरोप लागेको थियो। देशभरबाट 226 जनालाई 36 जनालाई उद्धार गरेको छ। त्यसमा 150 महिला, 26 पुरुष र 60 बालिका छन्। नेपालबाट Bharat, Malaysia, Qatar, Saudi Arabia, Libya, Bahrain, Kuwait, संयुक्त अरब इमिरेट्स, अमेरिका तथा विभिन्न युरोपेली तथा अफ्रिकन देशहरू नेपालीहरू काम गर्ने वा अवैधानिक बसोबासको प्रलोभनमा पारी बेचबिखनमा पर्ने गरेको एसएसपी श्रेष्ठले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले 7 किलो भन्दा बढी सुन र 6 किलो भन्दा बढी चाँदीसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको पश्चिम बंगाल मेदिनीपुर दासपुर 11 घर भई पोखरा महानगरपालिका 2 मोहरिया टोल स्थित जय भैरव ज्वेलर्स सञ्चालन गरी बस्ने 40 वर्षीय सुरजित भौमिक छन्। मोहरियाको ज्वेलर्सबाट स्रोत खुलाउन नसकेको सुनका गहना तथा काँचो सुन 7 किलो 781 ग्राम 99 मिलिग्राम बरामद भएको कास्की प्रहरीले जानकारी दिएको छ। त्यसैगरी चाँदीका गहना 6 किलो र नगद 65,81,000 रुपियाँ सहित मंगलबार उनलाई पक्राउ गरेको कास्की प्रहरी प्रमुख उपरीक्षक एसपी मोहन थापाले जानकारी दिनुभयो। पछिल्लो समय अफ्रिकन स्वाइन फिभर देखा परेसँगै बङ्गुरलाई फालेको खाना नखुवाउन विज्ञहरूले सुझाव दिएका छन्। रेस्टुरेन्ट, होटल, घरबाट निस्कने खाना बङ्गुरलाई नखुवाउन उनीहरूले आग्रह गरेका हुन्। 3-4 दिनको बासी खाना खुवाउनाले बङ्गुरमा यो रोगको जोखिम बढी हुने भएकाले नखुवाउन विज्ञहरूले आग्रह गरेका हुन्। त्यस्ता खाना खुवाउनै परेमा 30 मिनट पकाएर मात्र खुवाउन केन्द्रीय पशु पन्छी रोग अन्वेषण प्रयोगशालाका पशु चिकित्सक डाक्टर वरुण कुमार शर्माले बताउनुभयो। यस्तै फालेको खानामा भाइरसको जोखिम बढी हुने भएकाले त्यस्तो खाना बङ्गुर तथा बँदेललाई नखुवाउन पशु सेवा विभागले समेत आग्रह गरेको छ। एसिसी महिला प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा मालदिप्स विरुद्ध नेपालले 214 रनले कीर्तिमान जित निकालेको छ। नेपाली महिला टिमले यसअघि यति ठूलो अन्तरको जित निकालेको थिएन। 228 रनको विशाल लक्ष्य पछ्याएको मालदिप्स 13.5 ओभरमा अल आउट हुँदै 13 रन मात्र बनाएको हो। जितसँगै नेपाल समूह डीको विजेता बनेको छ। अब क्वार्टर फाइनलमा समूह 1 को उपविजेता कुवेतसँग भिड्नेछ। प्रिमियर कपको 2 सेमी फाइनल खेल्ने टोलीले यसै वर्ष हुने एसिया कपमा सहभागी हुन पाउनेछन्। हौस् त स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि भने शुभ दिनको कामना गर्दै म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।